अध्याय 10। शीर्षक साउलको आत्महत्या। पलिस्तीहरूले इजरायलको विरुद्धमा युद्ध गरे र इजरायलका मानिसहरू गिल्बो डाँडामा आफ्ना मरेकाहरूलाई छोडेर भागे। पलिस्तीहरूले साउल र तिनका छोराहरूलाई खुब खेदे र तिनका तिनैजना छोराहरू जोनाथन, अबिनादाब र मल्कीशुवालाई मारे। युद्ध साउलको निम्ति कठिन भयो, किनभने कुनै कुनै धनुर्धारीहरूले तिनीमाथि जाई लागे र तिनी उनीद्वारा घाइते भए। यसैले साउलले आफ्नो हतियार बोक्नेलाई भने, तेरो तरवार थुतेर मलाई रोप र यी खतना नभएकाहरूले मलाई पक्रेर मलाई तमासा नबनाउन्। तर त्यस हतियार बोक्नेले इन्कार गर्यो, त्यसले आँटै गरेन। यसकारण आफ्नो तरबार थुतेर साउल त्यसमाथि उनिएर मरे। जब त्यस हतियार बोक्नेले साउल मरेका देख्यो, तब त्यो पनि आफ्नो तरबारमा उनिएर मर्यो। यसरी साउल र तिनका तीनजना छोराहरू मरे। तिनका जम्मै परिवार एकैचोटि मरे। जब बेँसीमा भएका सबै इजरायलीहरूले आफ्ना सेना भागेका र साउल र तिनका छोराहरू मरेका देखे, तब तिनीहरू पनि त्यसै गरी आफ्ना सहरहरू छोडेर भागे। अनि पलिस्तीहरू त्यहाँ गएर तिनलाई कब्जा गरे। भोलिपल्ट जब पलिस्तीहरू मारिएकाहरूलाई लुट्नलाई आए, तब तिनीहरूले साउल र तिनका छोराहरूलाई गिल्बो डाँडामा मरेका भेट्टाए। उनीहरूले तिनलाई नङ्ग्याए, तिनका टाउको काटे र तिनका हतियारहरू लगे। त्यसपछि उनीहरूले पलिस्तीहरूको देशमा चारैतिर आफ्ना मूर्तिहरू र मानिसहरूलाई यो सुसमाचार दिन समाचार वाहकहरू पठाए। उनीहरूले तिनका हतियारहरू आफ्ना देवताहरूको मन्दिरमा राखे र तिनको टाउको चाहिँ दागोनको मन्दिरमा झुन्ड्याए। जब पलिस्तीहरूले साउललाई गरेका सबै कुरा याबेस गिलादका मानिसहरूले सुने, तब साउल र तिनका छोराहरूका मृत शरीर ल्याउन तिनीहरूका वीर वीर मानिसहरू एकसाथ गए। तिनीहरूले ती याबेसमा ल्याए र तिनीहरूका हड्डीहरू त्यहाँ झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे। यसरी साउलले आफ्नो अविश्वासले गर्दा ज्यान गुमाउनु पर्यो। तिनले परमेश्वरको वचनलाई उल्लङ्घन गरेर भूत प्रेत खेलाउनेको सरसल्लाह लिएका थिए। तिनले परमप्रभुको सल्लाह लिएनन्। यसकारण उहाँले तिनलाई नाश गर्नुभयो र राज्य यिशैका छोरा दाउदलाई सुम्पनुभयो।